नमस्ते, welcome to Stone Park. ल ल ल ल। हेलो साथीहरू, नमस्ते, welcome छ तपाईँलाई मेरो युट्युब च्यानलमा। It's me Jensa Upreti Dahal. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू, र म पनि सन्चै छु। र अहिले चाहिँ हामी घुम्नको लागि जान लागेको छौँ साथीहरू। भोलि हामी साथीहरू काठमाडौँ फर्किनेछौँ। त्यही भएर भोलि काठमाडौँ फर्किने हुनाले चाहिँ आज म त्यहाँ जान लागेको छु। त्यहाँको भ्यू हजुरहरूलाई पनि म देखाउने नै छु के कस्तो छ भनेर। दिउँसो पनि जान सकिन्थेँ साथीहरू, तर त्यहाँदेखि त्यहाँ गएर एकदम राम्रो भ्यू आउँछ नि त, बत्ती सत्ती बालेको हुन्छ, राम्रो भ्यू आउँछ भनेर उता जान खोजेको। के कस्तो हुन्छ हेरौँ, हामी त जाने किन अँध्यारो हुन्छ होइन, कति बेर फर्किन्छ हेरौँ। यताबाट नि अम्ब्रेला स्ट्रिट चाहिँ जान मिल्छ साथीहरू। Welcome to Stone Park. सानो हिँड न बाबासँग। हामी आइसकेको छौँ साथीहरू स्टोन पार्क। अहिले चाहिँ हेर्न सक्नुहुन्छ। छोरी हिँड न यताबाट, यता के भएको होला है बोकु। साथीहरू हामी चाहिँ भित्र छिरिसकेका छौँ, तर यहाँ हेर्न सक्नुहुन्छ मेरो छोरी आउँदै आउँदैन, त्यतै खेलेर बसिरहेको थियो। बेबी आऊ मामुको हातसँग नो, यस्तो गर्न त हुँदैन नि त, बाहिर गर्नु चाहिँ। साथीहरू हामी चाहिँ स्टोन पार्क छिरिसकेको छौँ। यहाँ चाहिँ टिकट सिस्टम रहेछ होइन, तर टिकट पनि खासै महँगो चाहिँ छैन। स्टोन पार्कभित्रबाटको भ्यू यस्तो रहेछ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। पुरै खोला त भन्छ नि साथीहरू यसलाई होइन, रापत्ती हो अरे। यस्तो सिस्टम रहेछ साथीहरू। यहाँ चाहिँ स्टोन पार्क चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ होइन। म चाहिँ अलिकति उनी होला भनेको ठिक ठिकै रहेछ, यस्तो छ। अनि यो तल पनि साइडमा पनि यसो जान मिल्छ, त्यही भएर हामी चाहिँ तलतिर यसो हेर्न जान लागेको छौँ। यस्तो रहेको छ यहाँको हाम्रो स्टोन पार्क, नयाँ नयाँ बनेको पार्क। अनि यहाँ चाहिँ स्टोनकै छोरी, यसले त भिडियो गर्नु, यो चाहिँ रहेको छ स्टोनको बस्ने कुरा। वाउ राम्रो छ साथीहरू। हामी चाहिँ यस्तो तल जाँदैछौँ अहिले होइन। यहाँ चाहिँ धेरै टाइम बस्नुहुन्न रे, गैँडा आउँछ अरे भन्ने कुरा सुनेको छु, हो कि होइन? त्यही भएर एकैछिन मात्रै। ए बाने हुन्छ त्यो। म चाहिँ यहाँ जाँदै हुनुहुन्छ बोटमा फोटो खिच्ने भनेर। आमामा हुन त चेनले बाँधेको छ साथीहरू, बसेर जाने त्यसो हातले टेकेर, हातले टेकेर। यहाँ चाहिँ यस्तो यस्तो छ, कुर्सीहरू छ, अनि अब टावर पनि रहेछ साथीहरू।
साथीहरू माथिको भ्यू टावरबाट भ्यू हेर्न आएको, तर बाँसै बाँसै सब छेक्ने रहेछ क्या। यही यति एउटा बिचको स्पट मात्रै हो खाली, नत्र यता नि बाँस छ, यो साइडतिर नि बाँसै बाँस छ।
माथिको भ्यू चाहिँ
यही अलिकति अगाडि हो, यहाँ पनि प्रपर राम्ररी भ्यू हेर्न चाहिँ पाइँदैन, तर यहाँबाट भन्दा त तलैबाट राम्रो देखिने हो, क्लियर देखिने। त्यही पनि आफैलाई चढिदिउँ भनेर चढिदिएको। ल साथीहरू हामी चाहिँ स्टोन पार्कबाट निस्किन आँटेको।
मेरो छोरीलाई चाहिँ यो डल्फिन मन लागेको छ अरे। राम्रो छ, राम्रो छ हो। कस्तो मसारेको त नि डल्फिन। वाओ भन न फेरि, वाओ भन,
खै त आऊ भने है
वाओ भन, वाओ भन।
अब चाहिँ हामी घर जानु पर्ने हुन्छ साथीहरू। यतिखेर भइसक्यो, अलिक अनि अँधेरो पनि हुन लागिसक्यो। स्नो पार्क पनि घुमियो, राम्रो रहेछ। सो साथीहरू हामी चाहिँ अब आएर घुमघाम गरेर अब चाहिँ घरतिर जानुपर्ने हुन्छ।
Bye bye.
Bye bye stone park. हामी चाहिँ आयौँ, अलिअलि इन्जोय लियौँ, अनि फोटोसोटो पनि खिच्यौँ, अलिअलि भिडियो पनि बनायौँ। अब चाहिँ बस्नको लागि चाहिँ कस्तो दामी के पुरै त्यो स्टोनकै बस्ने कुरा होइन, स्टोनकै त्यो डाइनिङ जस्तो कस्तो दामी हेर्नुहोस् त, वाउ टाइपको छ नि त।
बस्नलाई चाहिँ सही छ
जे होस् राम्रै लाग्यो यतिको। यो चाहिँ भर्खर भर्खर बनेको स्नो पार्क हो नि मिठो, हेर्न सक्नुहुन्छ। मेरो कपाल यसले
81 जेठ 23 26, एक वर्ष त भएछ नि है।
एक वर्ष भएछ यो बनेको चाहिँ। अहिले चाहिँ यहाँको स्नो पार्क एकदम भाइरल रहेछ, त्यही भएर हामी पनि आयो। निस्किने ठाउँ। छोरीलाई चाहिँ बोकेर हिँड्नुपर्ने कारण चाहिँ के साथीहरू, जे कुखुरादेखि पनि त्यसैको पछि लाग्ने, बिरालोदेखि पनि त्यसैको पछि लाग्ने, कुकुरदेखि पनि त्यसैको पछि लाग्ने। त्यस कारण चाहिँ यसरी उसलाई बोकेर हिँड्नु परेको छ। नत्र यस्तो राम्रो बाटोमा हिँडाउँदै लैजाउँ भनेर मन थियो, भुइँमा राख्थेँ कि कुदिहाल्ने, जे देखे पनि कुदिहाल्ने। त्यही भएर यसरी बोकेर हिँडेको छु, हेर्न सक्नुहुन्छ।
सब रिबनले भन्नु।
अँ है, हो त रहेछ त।
गएर।
साथीहरू हामी चाहिँ स्नो पार्क गएर पनि घुमेर पनि अब चाहिँ फर्किसक्यौँ स्नो पार्कबाट। अब चाहिँ सायद चाहिँ घर जान्छु होला भन्ने सोचिरहेको छु, किनकि उहाँलाई एकदमै गाह्रो भएको छ रुगाले गर्दा। अनि त्यो धेरै अब गाह्रो भएकोलाई के घुम्नु जस्तो लाग्यो। अनि के अरे अम्ब्रेला स्टोर पहिला पनि गएको हो नि त म, अनि पहिला पनि गएको हुनाले चाहिँ नजाउ कि जस्तो लाग्यो, किनकि अब यहाँ आएर घुमिहाल्यो नि त, त्यही भएर पनि अब चाहिँ हामी घर जान्छौँ साथीहरू। घर जाने बेला चाहिँ उहाँलाई औषधि पनि लानुपर्ने छ। औषधि लगेर भोलि अब काठमाडौँ जाने भनेको हेर्नु के हुन्छ कसो हुन्छ होइन, भोलि जानु पनि सक्छौँ नजानु पनि सक्छौँ, किनकि उहाँको हेल्थ कन्डिसन अलिकति अलिअलि होइन अलिक बिग्रेको छ रुगाको गर्दाखेरि। यहाँको वेदर भन्दा पनि यहाँको हावापानी नमिलेको कारणले गर्दाखेरि भन्नुपर्छ साथीहरू। त्यही भएर चाहिँ हामी घर जान्छौँ, जाने बेला औषधि लान्छौँ। यो भिडियो के कस्तो लाग्यो हेरिदिनु होला, मन पराइदिनु होला र नबिर्सिकन लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। बाई बाई साथीहरू, ल माया।